छोरा खोज्नुपर्ने बेलामा अर्को झमेला रहेछ।
अब केही नै बाँकी रह्यो। छोरा मात्रै नभेट्यो, सुकुरो कसम कुनै नराख्ने गरी छम्काइदिन्छु।
I'm just gonna find some more if I
फर्केपछि यता हेर्नु।
गाउँ आएको बाटो चलचित्रको सफलतापछि विदेशमा, विशेष गरी अमेरिकाको अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा आउनुभएका नेपाली चलचित्रका वरिष्ठ निर्देशक, लेखक नवीन सुब्बाज्यू आज नर्थ क्यारोलाइनामा आउनुभएको छ। उहाँसँग यो चलचित्रको बारेमा केही कुराकानी गर्न गइरहेछौँ। नवीन सुब्बाजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो अहिले पछिल्लो समयमा जसरी यो गाउँ आएको बाटो भन्ने चलचित्रले यतिको व्यापक सफलता पाएको छ, यसको मुख्य कारण के हो?
मुख्य कारण चाहिँ अहिलेको यसले चाहिँ जुन नेपालको सोसियो इकोनोमीलाई डिपिक्ट गरेको छ, जुन रूपमा नेपालीहरू चाहिँ आफ्नो जीविकोपार्जन गर्नको निम्ति विदेशिन बाध्य छन् अथवा आफ्नो थाथलो छोड्न बाध्य छन्, त्योलाई चाहिँ यसले एकदम मेन तरिकाले उठाएको कारणले गर्दाखेरि धेरैलाई चाहिँ यसले एड्रेस गर्यो जस्तो लाग्छ। जस्तो धेरै बाहिर रहेका हाम्रो डायस्पोरा नेपालीहरूलाई पनि उयो गर्यो, श्रम गर्न जानेहरूलाई पनि यसले छोयो होइन। इभन त्यो पोलिसी मेकरहरूलाई पनि धेरै पोलिटिसियन्सहरूले हेर्नु भएको छ फिल्म, संसदमा यो के अरे प्रदेश सभामा यसको बारे चर्चा भएको छ होइन, प्रश्नहरू उठेको छ, यसलाई रिफरेन्स लिएर पोलिसी मेकिङमा कुराहरू उठेको छ। धेरै बुद्धिजीवीहरूले, थिङ्क ट्याङ्कहरूले पनि यसको बारेमा छलफल गर्नुभएको छ। त्यो एउटा कुरा भयो। अर्को चाहिँ दर्शकले यो पछिल्लो समय चाहिँ मन पराइदिएको सिनेमा मध्ये पनि परेको छ होइन। एकदमै त्यो एकदमै ब्लकबस्टर तरिकाले होइन, तर धेरै दर्शकहरू चाहिँ यो सिनेमाले उहाँहरूलाई उद्वेलित गरेको छ। यसको गीत सङ्गीत पनि त्यतिकै मन पराइदिनु भएको छ। त्यो कारण पनि होला यो अहिले यसले जुन सफलता पायो त्यो चाहिँ। त्यो अर्को चाहिँ फेरि यस्तो पनि भयो, यो चाहिँ हामीले डिस्ट्रिब्युसन गर्दाखेरि एकैचोटि वर्ल्ड वाइड रूपमै, विश्वव्यापी रूपमै पनि यसको डिस्ट्रिब्युसन्स भयो। नेपालमा, नेपाल बाहिर, अमेरिका, अस्ट्रेलिया, खाडी मुलुक, युके होइन, जापान, कोरिया, यो सबै ठाउँमा एकैचोटि प्रदर्शन भयो। त्यसले पनि त्यो एक प्रकारको त्यसले प्रभाव राख्यो जस्तो लाग्छ।
यो गाउँ आएको बाटो भनेर तपाईँले यो चलचित्रको कन्सेप्ट चाहिँ कहिले बनाएको हो?
यो चाहिँ म नयाँ विद्यार्थी भए नयाँ फिल्म मेकरहरूलाई ट्रेनिङहरू गराउँछु होइन। त्यो क्रममा चाहिँ यो 2007तिर यो स्क्रिप्ट वर्कसपमा आएको कथा थियो। अन एन्ड अफ यसमा हामीले लामो काम गऱ्यौँ। 19 पछि चाहिँ हामीले सुटिङमा गएको हो। 19 कोभिडकै कालमा सुटिङमा गएको हो र यो चाहिँ 19मा सुटिङमा जाँदाखेरि फेरि रोकियो, त्यो कोभिड सुरु भएको कारणले रोकियो। अनि कोभिड समाप्त भएपछि, समाप्त होइन, लास्ट लकडाउनमा चाहिँ हामीले यसको सुट गरे हो र लास्ट सेप्टेम्बरमा तयारी भएको थियो। लास्ट सेप्टेम्बर पछि चाहिँ संसारभरिको फेस्टिभलहरूमा गयो, 2 दर्जनभन्दा बढी फेस्टिभलमा गएको छ र अहिले चाहिँ हामीले अब नेपाली दर्शकहरूमा चाहिँ ल्याएको हो।
यसको तपाईँले यो फिल्मको नाम चाहिँ कसरी जुराउनु भयो?
यो चाहिँ वास्तवमा बाउ छोराको कथा हो होइन, तर बाउ छोराको कथा चाहिँ आम अब जुनै बाउ छोराको पनि कथा हुन्छ, तर यसमा फरक चाहिँ के हो भन्दाखेरि सडक आइसकेपछि त्यो बाउ छोराको सम्बन्धमा एक प्रकारले उतार चढावहरू आउँछ, त्यसलाई डिपिक्ट गरेको छ। त्यो भएर यसको नाम चाहिँ हामीले गाउँ आएको बाटो राख्यौँ। हामी सहर बस्नेहरूलाई चाहिँ गाउँ जाने बाटो हुन्छ, तर गाउँमा बस्नेहरूको लागि त बाटो आउँदाखेरि गाउँ आएको बाटो हुन्छ। त्यो भएर यसको नाम चाहिँ हामीले उनीहरूको पर्सपेक्टिभबाट, उनीहरूको दृष्टिकोणबाट चाहिँ गाउँ आएको बाटो राखेको हो। त्यही हो, कथा चाहिँ के हो भन्दाखेरि अहिले रैथाने इकोनोमी, रैथाने ज्ञानसिप, त्यो।
त्योद्वारा चाहिँ रैथाने मानिसले आफ्नो जीविकोपार्जन गर्न कोसिस गरिरहेछ, तर त्यो सम्भव भइराखेको छैन ग्लोबलाइजेसन्सको कारणले गर्दाखेरि। ठुला सपनाहरू सडकले लिएर आउँछ, त्यो सपनाहरूसँग मान्छेले कसरी सङ्घर्ष गर्छ भन्ने नै कथा चाहिँ।
चलचित्र निकै रमाइलो लाग्यो र यो चलचित्रको छायाङ्कन र कलाकारको छनौट चाहिँ कसरी गर्नुभयो?
कलाकारको छनौट चाहिँ अब यो राईहरूको पृष्ठभूमिमा बनेको कारणले गर्दाखेरि राईहरूको थातलोमै सुटिङ गर्नुपर्ने, त्यो कारणले गर्दाखेरि हामीले यो सडक चाहिँ सडकको पनि अलिकति अध्ययन गर्नु पऱ्यो। रिसर्च गर्ने क्रममा चाहिँ भोजपुरको दक्षिणी भोजपुर चाहिँ उपयुक्त लाग्यो, किन भन्दाखेरि सडकको एकदम विभिन्न रूप चाहिँ त्यहाँ हामीले पायौँ। एउटा कुरा त्यो भयो। अर्को चाहिँ राईहरूको पृष्ठभूमि भएको कारणले राई कलाकारै चाहिन्थ्यो। त्यो क्रममा चाहिँ अहिले काम गरिराखेका राई कलाकारहरू खोज्ने क्रममा चाहिँ अब दयाजी, पशुपतिजी उहाँहरूसँग उहाँहरूलाई कास्ट गऱ्यौँ। अर्को नन एक्टरहरू पनि छ फेरि, जस्तो छोराको रोल भूमिका खेल्ने त्यहाँ देमा भन्ने छ, अरू गाउँलेहरू धेरै चाहिँ गाउँकै मान्छेहरू पनि कास्ट भएको छ। मुख्य चरित्र चाहिँ त्यो प्रोफेसनल एक्टरहरू छन् भने धेरै चाहिँ नन एक्टरहरू हुनुहुन्छ। दुइटाको सम्मिश्रणद्वारा चाहिँ यो फिल्ममा कास्टिङ गरिएको छ भनौँ।
छोटो समयमै एकदमै चर्चा कमाउन यो सफल चलचित्र यो यहाँसम्म पुग्दाखेरि अलि धेरै समय बितेका छन्, तर यो अवस्थामा आइपुग्दाखेरि तपाईँलाई एकदमै उपलब्धि भएको चाहिँ के होला?
म चाहिँ नेपाली सिनेमा चाहिँ अन्तर्राष्ट्रियकरण हुनुपर्छ, ग्लोबली जानुपर्छ भनेर पहिलेदेखि काम गरिराखेको हो। तर त्यो चाहिँ त्यसमा के समस्या छ भन्दाखेरि नेपाली दर्शक र ग्लोबल दर्शकलाई जोड्ने काम चाहिँ हुन सकिराखेको थिएन। यसपल्ट चाहिँ यो अन्तर्राष्ट्रिय जुन दर्शकहरू हुनुहुन्छ र नेपाली दर्शकहरूलाई चाहिँ यसले जोड्ने काम गरेको छ। जस्तो धेरैलाई के लाग्छ भन्दाखेरि यो फेस्टिभलमा जाने फिल्महरू चल्दैन भन्ने एक प्रकारको भ्रम छ, त्यो चाहिँ यसले तोडिदिएको छ होइन। एउटा कुरा त्यो भयो। अर्को चाहिँ ग्लोबल रुचि र नेपाली दर्शकको रुचिमा खासै भिन्नता छैन भन्ने कुराको चाहिँ यो सिनेमाले स्थापित गरेको छ। त्यो आफैमा एकदमै यो स्थापित गर्नुपर्ने कुरा थियो, त्यो स्थापित भएको छ। यसले चाहिँ यो प्रकारको सिनेमा बनाउनलाई चाहिँ अझ बढी नेपाली इन्डस्ट्रीलाई प्रेरित गर्छ जस्तो लाग्छ। त्यसले चाहिँ यो नेपाली सिनेमाको रूपान्तरण गर्न, अर्को चाहिँ योभन्दाखेरि ठुलो काम चाहिँ गर्नको निम्ति यसले टेवा पुर्याउँछ जस्तो लाग्छ। मेरो सन्दर्भमा पनि त्यही हो। त्यो जुन अहिले के भन्दाखेरि यो रूपमा यसको वितरण प्रदर्शन भएको छ, अरू सिनेमाहरू पनि त्यही रूपमा वितरण प्रदर्शन गर्ने, निर्माण गर्ने सम्भावना चाहिँ अझ बढेर गएको छ। त्यो चाहिँ उपलब्धि नै हो भन्ने लाग्छ।
चर्चित चलचित्रहरू निर्माण गरिसक्नु भएको छ तपाईँले, लाग्छ अझै पनि तपाईँले धेरै चलचित्र बनाउनुहुन्छ। अबको पाइपलाइनमा तपाईँको के चलचित्रहरू होलान्?
धेरै विषयहरू छन्, तर अब अलिकति फरक काम गर्ने कि भनेर सोचिरहेछौँ होइन। जस्तो अहिलेसम्म हामी सोसल ड्रामा मात्रै गरिरहेछौँ, तर यो जेनर बेन्डिङ कामहरू केही गर्नुपर्ने छ। जनरा बेन्डिङ भन्छ, त्यो भनेको चाहिँ विविध जनराहरू जस्तो एडभेन्चर, कोर्टरुम ड्रामादेखि लिएर यो के भन्दाखेरि थ्रिलर भयो, एक्सन भयो, यो सबैलाई मिलाएर सिनेमाहरू निर्माण गर्न सकिन्छ कि सकिँदैन भन्ने चिज पनि छ एउटा चाहिँ। अर्को चाहिँ यो सबै थ्रु चाहिँ नेपाली सिनेमाको आफ्नो भाषा खोज्नुपर्ने, नेपाली सिनेमाको आफ्नो अनुहार खोज्नुपर्ने र नेपाली सिनेमाको मौलिकता खोज्नुपर्ने काम पनि बाँकी छ। म त्यसैको लागि केही सिनेमाहरू पाइपलाइनमा छ। जस्तो अब अहिले तुरुन्तै गर्ने चाहिँ पानीको प्रेम कथा भन्ने छ, त्यसपछि हामी लाउरे जुत्ता गर्छौँ होला र त्यो लगायत अरू धेरै आइडियाहरू चाहिँ अहिले हामी काम गरिराखेका छौँ। तर तुरुन्तै चाहिँ पानीको प्रेम कथा हाम्रो फ्लोरमा जाँदैछ।
तपाईँले अहिलेसम्म जति पनि चलचित्र बनाउनु भएको छ त्यो नेपालको विविध जात जातिको कथावस्तुलाई उजागर हुने गरेर तपाईँले बनाउनु भएको छ। यो अहिले पानीको जुन प्रेम भनेर तपाईँले घोषणा गर्नुभयो, यो चलचित्र के चाहिँ यो हो र कुन चाहिँ जात जातिसँग आबद्ध होला?
यो चाहिँ खसारे विषय, खसारेहरूको पृष्ठभूमिमा बन्दैछ। यो चाहिँ प्रेम कथा हो। हामीले खोजिराखेको चाहिँ के हो भन्दाखेरि प्रेमका रूपहरू भिन्न भिन्न हुन्छन्, होइन? प्रेमको त्यो चरणहरू भिन्न भिन्न हुन्छन्। त्यो चाहिँ पानीसँग दाँजेर, जस्तो पानी चाहिँ एकदमै गतिशील भएर बग्छ, शान्त तलाउ जस्तो हुन्छ, होइन, हिउँ जस्तो जम्छ। प्रेमका चरणहरू पनि त्यस्तै हुन्छन्। त्यो दुईटालाई चाहिँ दाँजेर प्रेमलाई चाहिँ त्योद्वारा अध्ययन गर्ने कोसिस गरेका छौँ यो सिनेमामा चाहिँ। होप यो सिनेमा चाहिँ 2 वर्ष बिचमा दर्शक सामु ल्याउने चाहिँ हाम्रो प्रयास छ।
अन्तमा के भन्नु चाहनुहुन्छ तपाईँ?
अन्तमा त्यही सबैलाई धन्यवाद, होइन? यो मेरो कामहरूलाई सराहना गरिदिनु भएको छ देशभित्र देश बाहिर, नेपाली गैर नेपाली सबैलाई धन्यवाद भन्न चाहन्छु। विशेष त तपाईँहरूलाई भेटघाट भयो यहाँ धेरै पछि, तपाईँहरूलाई पनि यो जुन भेटको लागि धन्यवाद।